सबैले ताली। भ्रष्ट सरकारको मुटु हल्लिने गरी बजाउनुहोस्। अब त्यसै गरी अब म कति पनि ढिलो नगरी यो माइक्रोफोन श्रद्धेय दाजु रमेश प्रसाईजीलाई हस्तान्तरण गर्न चाहन्छु।
तपाईँहरू हट्नु त, दिदीहरू हट्नु।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। म सबैभन्दा पहिला एउटा कुरा क्लियर गराउन चाहन्छु। मेरो इमान्दारी भनेको केवल आदरणीय दाई राष्ट्रभक्त सञ्चारकर्मी रवि लामिछाने प्रति हो। रवि लामिछाने दाईलाई भेटेर फर्केको छु। तपाईँहरूलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रवि लामिछानेले तपाईँहरू सबैलाई धन्यवाद भन्नुभएको छ, पठाउनु भएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा बर्साउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। यदि एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाइले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके, एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रवि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? के हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाइले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा होस्। त्यसकारण हामी आज राष्ट्रभक्त रवि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पुरा विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रवि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन, उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रवि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रवि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ गलत लेखिरहन्थ्यो? कसरी लिक भयो त्यो भिडियो, कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निलडामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि मान्छेको छाया पनि देखिन्छ रे। हत्या हो कि आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका शङ्का छ। मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। थाहा छ कि रवि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। पहिलेदेखिको रिसरी साथमा पल्केका अपराधीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्। त्यस्तो हुन नदिउँ, हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुल्लिनेहरू आज कहाँ छन्? आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो ओर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रवि दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख